कविताको शीर्षक छ अब दुई मिलनको सम्झौता हुनेछ। अब दुई मिलनको सम्झौता हुनेछ। जीवन जिउन कोपिला हो कि ओइली झर्ने फुल हुनेछ। जीवन जिउन कोपिला हो कि ओइली झर्ने फुल हुनेछ। यो अन्तिम उपहार हो मेरो जिन्दगीको, यो अन्तिम उपहार हो मेरो जिन्दगीको। घाउ झनै बल्झिने हो कि त, घाउ झनै बल्झिने हो कि त सान बढेर जानेछ। घाउ झनै बल्झिने हो कि त सान बढेर जानेछ। जीवन जिउन कोपिला हो कि ओइली झर्ने फुल हुनेछ। भगवानको प्रार्थना गर्छु म न्याय कति राम्रो, भगवानको प्रार्थना गर्छु म न्याय कति राम्रो। तिमी मेरो सधैँको कि त बिरानो हुनेछ, तिमी मेरो सधैँको कि त बिरानो हुनेछ। अब दुई मिलनको सम्झौता हुनेछ। जीवन जिउन कोपिला हो कि ओइली झर्ने फुल हुनेछ। पर्खिँदैछु मेरो फैसला, पर्खिँदैछु मेरो फैसला नाता र सम्पत्ति बिचमा, पर्खिँदैछु मेरो फैसला नाता र सम्पत्ति बिचमा। मुहार सधैँ उज्यालो कि त, मुहार सधैँ उज्यालो कि त अँध्यारो हुनेछ। मुहार सधैँ उज्यालो कि त अँध्यारो हुनेछ। जीवन जिउन कोपिला हो कि ओइली झर्ने फुल हुनेछ। जीवन जिउन कोपिला हो कि ओइली झर्ने फुल हुनेछ। कर्मसँग लड्छु म हुन्छ हार वा कि त जित, कर्मसँग लड्छु म हुन्छ हार वा कि त जित। तिम्रो लागि मेरो घर कि त उसको छानो हुनेछ, तिम्रो लागि मेरो घर कि त उसको छानो हुनेछ। अब दुई मिलनको सम्झौता हुनेछ। जीवन जिउन कोपिला हो कि ओइली झर्ने फुल हुनेछ। अब दुई मिलनको सम्झौता हुनेछ। जीवन जिउन कोपिला हो कि ओइली झर्ने फुल हुनेछ। धन्यवाद।
मैले पनि गर्नु?
सबैजनाले।
मेरो एउटा इङ्ग्लिसमा लेखेको छु, लेटेस्ट वान, त्यही पढ्नु हुन्छ नि इङ्ग्लिस?
हुन्छ।
छैन।
त्यही त, हङकङमा।
एउटा सिम्पल, सायद बच्चाहरूले मात्रै मन पराउँछ होला यो है। Have you seen an angel in the real world? I had met angels only in books and fairy world. But this time the angel flew down to earth. It was real, not fake. My eyes blinked in shock. Staring at the angel with disbelief, hearing the voice of angel, I came to relief. Now I found the angel, it was not a dream. Fancy of my childhood had come to the real scene. With the stick of angel, I got some healing power. I got some sweet hope and the love for shower. Nervous, right? After a while, the angel flew back to its place, leaving me mesmerized and feeling blessed. The angel was gone. I sat down and mourned. I recovered back with the power I had owned. I collected myself. I'd fallen to pieces. Now I remember my angel with mesmerizing glasses. Angel, oh angel, how I yearned for you. You took my heart away inside with you. How can I get back my heart from you? Can you come again so I can touch you?
मेरो कविताको शीर्षक छ जीवनको पल। जीवनको पल झरनाको कलकल, जीवनको पल झरनाको कलकल, बसन्ती पवन इन्द्रेणी झलमल, बसन्ती पवन इन्द्रेणी झलमल।
बितेको पल नयन सजल, बितेको पल नयन सजल, तरेलीभरि स्मृति झलमल, तरेलीभरि स्मृति झलमल। बाँचेको पल खहरे भल, बाँचेको पल खहरे भल, आँधी र हुरी जीवनको ढलपल। बाँचेको पल खहरे भल, आँधी र हुरी जीवनको ढलपल। भोलिको पल स्वप्न महल, भोलिको पल स्वप्न महल, क्षितिजमा पुग्ने मिठो तलतल। भोलिको पल स्वप्न महल, क्षितिजमा पुग्ने मिठो तलतल। जीवनको पल, जीवनको पल झरनाको कलकल, बैसलो हिरन हिँड्दै चञ्चल। जीवनको पल झरनाको कलकल, बसन्ती पवन इन्द्रेणी झलमल, बसन्ती पवन इन्द्रेणी झलमल।
So the poem goes like this. Sing me a song of a lad that is gone. Yo पोएमको title. Sing me a song of a lad that is gone. Say, could that lad be I? Merry of soul, he sold, sailed on a day over the sea to sky. Mull was astern, rum on the port, eke on the starboard bow. Glory of youth glowed in his soul, where is that glory now? Sing me a song of a lad that is gone. Say, could that lad be I? Merry of soul, he sailed on a day over the sea to sky. Give me again all that was there. Give me the sun that shone. Give me the eyes, give me the soul, give me the lad that's gone. Sing me a song of lad that is gone. Say, could that lad be I? Merry of soul, he sailed on a day over the sea to sky. Billow and breeze, lands and seas, mountains of rain and sun, all that was good, all that was fair, all that was me is gone. यति भन्दै मेरो दुई शब्द यहीँ पुरा गर्छु। धन्यवाद।
नमस्कार, म राई टोपबहादुर याक्खा। मेरो कविता असार। असार। एक टुक्रा बादल, एक टुक्रा बादल, एक झर्को वर्षा, एक हलको मेला, मसुर तारी र माली हो पर्खिरहेछन् असार। जसरी लाउरे छोराको बाटो पर्खिरहेछिन् आमा, जसरी चारोको खोजीमा निस्किएका आमा बाबा पर्खिरहेछन् गुडका पचेरा। एकजना रोपहार, एकजना रोपहार, एकजना बाउसे, एकजना नयाँ हली, सरी एकजना हली, नयाँ हलो र दाँते हो पर्खिरहेछन् असार। जसरी फुटबलको बिटिङ पर्खिरहेछ जक्की क्लब, जसरी नेटवर्क बिजनेसका ताइलोहरू पर्खिरहेछन् गाँठवाला भर्जिन ग्राहकहरू। एक औँसीको रात, एक औँसीको रात, एक जुनकिरीको पिलपिल बत्ती, एक भ्यागुताको ट्वार ट्वार आवाज, किसानको जित र महादेवको हार हो पर्खिरहेछन् असार। जसरी दुले भट्टी पसलका तुम्माहरू पर्खिरहेछन् आइतबार, जसरी नयाँ नयाँ ढर्राका फोटाहरू पर्खिरहेछन् फेसबुक, जसरी नयाँ ढर्राका फोटाहरू पर्खिरहेछन् फेसबुक। धन्यवाद।
नमस्कार, मेरो नाम हाङयुक अग्यार, सुब्बा साहब पनि भन्छ मलाई। अब एउटा कविता सुनाउँछ। कविताको शीर्षक छ मोहम्मद आलमको कविता। मोहम्मद आलमको कविता। म बसेको नौतला मुनि सडक पेटीमा मोहम्मद आलम हात फैलाएर माग्न बसेको छ। यो हेनेसी रोडमा जाडो भर्खरै सुरु भएको छ।
जसलाई छेक्ने प्रयासमा ऊ पोस्ट बक्सको आड लिइरहेको छ। कजवेबाट चिसो बतास कम्मर सुमसुम्याउँदै शरीरभित्र घुसिरहेको छ। ऊ बाक्लो ज्याकेटभित्र लामो आम मिलाइरहेको छ। उसका चाउरिएका खोपिल्टे हत्केलामा सायद कुनै चिनिया सिनियर सिटिजनले राखिदिएको हुनुपर्छ $1, जसलाई घरि ऊ दाहिने हत्केलामा सार्छ, घरि देब्रे हत्केलामा सार्छ र खेलिरहन्छ समयसित। सायद यसरी समयसित खेल्दा खेल्दै यो आलम 70 वर्ष पुगेको हुनुपर्छ, अथवा त्यो $1 कुनै युरोपियन पर्यटकले दिएको हुनुपर्छ, अथवा कुनै अफ्रिकन पर्यटकले थमाएको हुनुपर्छ कि ग्रहदशा मन्तरेर हिजो राति कामबाट फर्किँदा म आफैले राखेको हुन सक्छु त्यसको रोगी हातमा $1। 40 वर्ष भएछ रावलपिण्डीलाई यो सहरमा ल्याएको। साह्रै नमिठो गरी खुइ काट्छ ऊ। पोहोर साल एक क्यान छिङताउ दिएको, त्यहाँदेखि मलाई देख्यो कि भुइँबाट उठेर मेरो बाटो रोक्दै भन्छ उसले, चलो जी भैया 7-Eleven चलते कुछ गप्पे मार्ते। 7-Elevenमा एक क्यान सुँघेपछि ऊ फ्ल्यासब्याकमा जान्छ। मैले चुपचाप उसको कथा सुनिदिनुपर्छ, नत्र पसलभित्र बवाल गर्छ उसले। उसलाई अङ्ग्रेजहरूले भर्ती गरेर हङकङ ल्याएको रहेछ। सेनाबाट पेन्सन पकाएछ र फर्केछ रावलपिण्डी। उता 2 बेगम, 3 छोरा, 4 छोरी पाल्न मुस्किल परेछ र हङकङ आएछ लाल बुक च्यापेर सन् 1990मा। कन्स्ट्रक्सन, सेक्युरिटी, रेस्टुरेन्ट र सेलुन प्राय सबै क्षेत्रमा काम गरिसकेको रहेछ। यसरी नै यहीँबाट घर राम्रोसित चलाएको रहेछ। अङ्ग्रेजहरूले हङकङ छोड्नु अगाडि नै तिनैजना छोराहरूलाई डिपेन्डेन्टमा बोलाएछ। स्वास्नीहरूलाई उतैको घर व्यवहार सम्हाल्नु भनेछ। 3 छोराहरू यसुफ, इकबाल र सलिमले पनि आआफ्ना बेगमहरू बोलाएछन्। नाति नातिना भएछन् आलमको, उनीहरूलाई हुर्काउने काम पाएछ उसले। यसरी एउटा परिवार बनाएछ उसले। यहाँ यो वान्चाईको हेनेसी रोडमा रावलपिण्डी बनाएछ उसले। तर ऊ मगर दोस्त क्या सम्झे, मगर दोस्त तु क्या सम्झे इस दिल का दर्द भन्दै एकै श्वासमा किङ साइज स्वाट्टै पार्छ। ठुटे हिन्दी र ब्रोकन अङ्ग्रेजीमा हाम्रो संवाद हुन्छ। संवाद त के हुन्छ भन्नु, आलमले मात्रै आफ्नो कुरा राख्छ। त्यसैले उसको कथा सुनिदिनु र उसलाई बियर खुवाउनु मेरो काम हो। किनभने उसको दारी र कपाल फुलेको छ। उता उसका बेगमहरूको मकबरा बनिसकेका छन्। उता उसको एउटा छोरी बम विस्फोटमा परेर अपाङ्ग छ। उता 3 छोरीहरू बिहे गरेर गएपछि कता छन् कता। उसलाई यो सहरमा छोरी बुहारीले घरबाट निकालेको छ। ऊ मान्छेहरूको खुट्टा गन्दै हेनेसी रोडमा सिङ्गो पाकिस्तान फिजाएर माग्न बसेको छ। ऊ बिहानैदेखि भोको छ। उसका कुरा सुन्नेहरू यो सहरमा थोरै छन्। ऊ हाम्रो छिमेकी हो। ऊ बेनजिर भुट्टोको देशबाट आएको। ऊ रोटीसित बारुद साट्ने देशबाट आएको। ऊ मुशर्रफको मान्छे हो। मैले उसको कथा सुनिदिनु र क्यानका can beer खुवाउनुको पछाडि लुकेको सबैभन्दा शक्तिशाली तर्क भनेको ऊ हिन्दुस्तानको जन्मजात शत्रु हो। तर योभन्दा पनि सुन्दर तर्क भनेको चाहिँ ऊ र म दुवैजना मान्छे हौँ। बाउ जस्तो छ र म उसको छोरा जस्तो छु। हो, म उसको छोरा इकबाल जस्तो छु, म उसको छोरा युसुफ जस्तो छु, उसको छोरा सलिम जस्तो छु। र मलाई थाहा छ यो सहरमा एक दिन मैले पनि मोहम्मद आलमकै नियति भोग्नुपर्छ। यही हेनेसी रोड जकी क्लबको छेउमा आफन्तहरूबाट तिरस्कृत भएर हत्केलामा काठमाडौँ राखेर फुटपाथभरि नेपाल फिजाएर यही हेनेसी रोडको व्यस्ततामा मैले पनि यो मोहम्मद आलमकै व्यवस्था बिहोर्नुपर्छ। जब एउटा क्युरियो सामान सोच्दै न्युजिल्यान्डबाट हङकङ घुम्न आएको कुनै पर्यटकले ओ तेन्जिङ भन्दै थमाउनेछ $1, तब धेरै ढिलो भइसकेको हुनेछ। तब साँच्चै साँच्चै नै ढिलो भइसकेको हुनेछ। मेरो बुवा र मेरो देश, मेरो आमा र मेरो भान्साघर, मेरा दिदीहरू र मेरो फुलबारी, मेरो दाई र मेरो सुन्तलाबारी, मेरो भाइ र मेरो कविता, सबै सबैसित मेरो सम्बन्ध टुटिसकेको हुनेछ। र मेरो प्रिय स्वास्नी पनि स्वर्ग पुगीभरि खाना पकाइसकेर मलाई पर्खिरहेकी हुनेछ। मेरा छोराछोरीहरूले मलाई वृद्धाश्रममा पुर्याउनेछन्। म त्यहीँबाट भागेर यही हेनेसी रोड जकी क्लब छेउमा त्यो मोहम्मद आलम जस्तै माग्न बस्नेछु, माग्न बस्नेछु, माग्न बस्नेछु मान्छेहरूको माया। धन्यवाद।
मेरो पाला। सुभाष साहबको यो कविता धेरै अगाडि हामी धेरै सुन्थ्यौँ, वास्तविक पात्रमा उतार्नु भएको कविता हो यो। आलम आजकल त्यहाँ देखिँदैन, धेरै वर्ष अगाडि त्यहाँ हुन्थ्यो। र उहाँले यो वास्तविक पात्रलाई पोर्ट्रेट गरेर जुन एउटा मिल्दाजुल्दा संवेदनाहरूलाई हङकङको परिवेशमा जुन भरमार कविता लेख्नुभयो, यो धेरै अगाडि करिब 7 वर्ष अगाडि नै यो प्रख्यात कविता हो उहाँको। मजा आयो फेरि। र मेरो नाम चाहिँ अशोक राई, म अहिले न्युयोर्कमा बस्छु। तर साहित्यिक साथीभाइ र जमात चाहिँ यहाँ हङकङमै भएको हुनाले म बहुत मिस गर्छु यो हङकङको साहित्यकारहरू साथीहरू। अब मैले यहीँ लेख्न सिकेको भन्दा नि हुन्छ। म नेपालबाट आउँदाखेरि म गजल र मुक्तकहरू अलिअलि लेख्थेँ, कविता लेख्न यहीँ आएर सिक्यो। अब त्यस पछाडि त्यति धेरै त लेखेको छैन, कहिलेकाहीँ लेख्छु। र म एउटा जुन कविता सुनाउन गइरहेको छु त्यो बारेमा मैले के भन्नै पर्छ, त्यो कविताको औचित्य होइन भने यहाँ ठहर हुँदैन जस्तो लागेर माफ गर्नुहोला भूमिकाको लागि। यो युद्ध साहित्य सम्बन्धी कविता हो। युद्ध साहित्यको कुरा गर्दाखेरि पनि करिब 8-10 वर्ष अगाडि यही हङकङबाट युद्ध साहित्यको सुरुवात भएको हो कि भन्छु। त्यो होइन भने पनि मलाई त्यसको ज्ञान चाहिँ छैन। हाँगे काकाज्यूहरूले नै त्यो साहित्यलाई व्यवस्थित र सम्पादित गर्ने कामहरू यहाँले गर्नुभएको थियो। त्यसले मलाई छुएको कारण के भनेदेखि तपाईँ हामी सबैजना युद्धवीरहरूको सन्तान, योधी समाजको चाहिँ नि एउटा पार्ट हो। कहीँ न कहीँबाट हाम्रो पुस्ता, दोस्रो पुस्ता र हाम्रो पुस्ता नहुँदै अहिले अर्को पुस्ता, चौथो पुस्तासम्मले त्यो युद्धलाई पछ्याइरहेको छ, जुन युद्ध हाम्रो लागि होइन अर्काको लागि लडियो। त्यसमा बिर्सिएका अनेक कथाहरू छन्, सम्झिरहने अनेक कथाहरू छन्, नजरअन्दाज गरिएका अनेक पीडाहरू छन्। त्यो कुरोलाई साहित्यबाट बाहिर ल्याउँ है भन्ने कुरा यहाँ गणेश राईज्यूहरूले गर्नुभयो होला सायद। त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ नि यहाँ आङ्गिक सरहरूले गर्नुभएको हो, मलाई त्यति थाहा छ। र पछाडि त्यो साहित्यलाई चाहिँ नि अझै बढाउने कामहरू युकेबाट, ब्रुनाईबाटहरू भएको छ, नेपालबाट पनि भयो होला। अनि हामीले एउटा सङ्ग्रह पनि निकालेका छौँ त्यसको बारेमा। मेरो त्यो सम्बन्धी केही कविताहरू मैले पनि लेखेँ र त्यस्तै एउटा कविता छ जुन म तपाईँहरूलाई अहिले सुनाउन चाहन्छु। त्यो कसैको जीवनसँग सम्बन्धित पनि छ। यसको शीर्षक धमिलो सम्झना। आज फेरि उसले निकाल्यो क्रिकेट ब्यागबाट छोरीको श्याम श्वेत तस्बिर र आँखाभरि सम्झियो त्यो पुरानो अतीत। आज फेरि उसले निकाल्यो क्रिकेट ब्यागबाट छोरीको श्याम श्वेत तस्बिर र आँखाभरि सम्झियो त्यो पुरानो अतीत। उसले सम्झियो
कहिल्यै साक्षात्कार नभई उसलाई छोडी जाने उसको दिवंगत छोरी। अर्को घर बसाउने त्यो छोरीको आमा नुन बोक्न मोरङ झरेका ती दिन, लहै लहैमा छाती नाप्न गएका समय, भर्ती हुन पर्खिएका पल, लौरे भएपछिका विस्मयकारी अन्तराल। उसले सम्झियो कहिल्यै साक्षात्कार नभई उसलाई छोडी जाने उसको दिवंगत छोरी। अर्को घर बसाउने त्यो छोरीको आमा नुन बोक्न मोरङ झरेका दिन, लहै लहैमा छाती नाप्न गएका समय, भर्ती हुन पर्खिएका पल, लाउरे भएपछिका विस्मयकारी अन्तराल। बेखबर थियो समय, युद्धमा थियो शरीर। बेखबर थियो समय, युद्धमा थियो शरीर, रहेन केही बाँकी 5 वसन्तमै टुट्यो घर, टुट्यो पिरती, बिरानो भयो आँखाभरि सजाएका नौ रङ्गी सपना। बेखबर थियो समय, युद्धमा थियो शरीर, रहेन केही बाँकी 5 वसन्तमै टुट्यो घर, टुट्यो पिरती, बिरानो भयो आँखाभरि सजाएका नौरङ्गी सपना। तर सरापेन उसले घरजम गर्ने उनीलाई, उठाएन जारी पनि, रिस गरेन नफर्किने मायालुलाई। सायद मनन गर्यो होला नुन बोक्न गएको बेखबर लोग्नेको पर्खाइ। सोच्यो होला सामल पानीको अभाव बुझिदियो सायद उसको जवानी। तर सरापेन उसले घरजम गर्ने उनीलाई, उठाएन जारी पनि, रिस गरेन नफर्किने मायालुलाई। सायद मनन गर्यो होला नुन बोक्न गएको बेखबर लोग्नेको पर्खाइ। सोच्यो होला सामल पानीको अभाव बुझिदियो सायद उसको जवानी। मन बाँध्न र जीवन चलाउन जारी गर्यो उसले पनि कसैलाई। फर्केन पल्टन फेरि भाँसियो अर्कै मुङ्लान। त्यसपछि बन्यो अर्कै अध्याय जीवनको, बित्यो 55 वर्ष करिब। मन बाँध्न र जीवन चलाउन जारी गर्यो उसले पनि कसैलाई। फर्किन पल्टन फेरि भाँसियो अर्कै मुङ्लान। त्यसपछि बन्यो अर्कै अध्याय जीवनको, बित्यो 55 वर्ष करिब। अब त सबै कुरा उसको उमेर र आँखा जस्तै केवल धमिलो बनेको छ सम्झना जीवनको उत्तरार्धमा। र एउटै प्रश्न छ मनमा, कस्तो थियो होला त्यो छोरी? प्रत्येक पटक झरेका आँसुले अझ धमिल्याउँछ तस्बिर पछिल्तिर लेखेको कसैले साइला छोरीको याद आए यही तस्बिर हेरेर चित्त बुझाउनु। अब त सबै कुरा उसको उमेर र आँखा जस्तै केवल धमिलो बनेको छ सम्झना जीवनको उत्तरार्धमा। र एउटै प्रश्न छ मनमा, कस्तो थियो होला त्यो छोरी? प्रत्येक पटक झरेका आँसुले अझ धमिल्याउँछ तस्बिर पछिल्तिर लेखेको कसैले साइला छोरीको याद आए यही तस्बिर हेरेर चित्त बुझाउनु। धन्यवाद।
नमस्कार यहाँहरूलाई। म चाहिँ यो कार्यक्रमको सञ्चालिका संयोजक दिपा राई। मेरो पालो रहेछ कविता वाचन गर्ने। मेरो कविताको शीर्षक छ विडम्बना। हामीले खोजेका हाम्राहरू, हामीले खोजेका हाम्राहरू हामीलाई नै गह्रौँ ढुङ्गा लाग्न थालेको देख्दा, हामीले रोजेका हाम्राहरू, हामीले रोजेका हाम्राहरू हामीलाई नै दल दल भास र धुलो मैलो माटो लाग्न थालेको देख्दा, घत खोली रुन्छन्, घत खोली रुन्छन् हृदयका आकाशहरू फाटेर घनघोर वर्षाहरूमा आँसु सप्तकोशी भएर बग्छ मनको पेरुङ्गे चेपबाट, मनको पेरुङ्गे चेपबाट। हामीभन्दा ठुलो, हामीभन्दा ठुलो यो भूगोलको सिमानाहरू भएका छन्। हामीभन्दा ठुलो यो भूगोलको सिमानाहरू भएका छन्। हामीभन्दा राम्रा, हामीभन्दा राम्रा हामीले नै बनाएका हाम्रा आस्थाहरू भएका छन्, हाम्रा आस्थाहरू भएका छन्। यी हामीले बनाएका वस्तुहरूप्रति हाम्रा कत्रो विश्वास, हाम्रो कत्रो मोह हो, हाम्रो कत्रो मोह हो। मझेरीमा बसेर, मझेरीमा बसेर हामीले हाम्रो निम्ति नभएर, मझेरीमा बसेर हामीले हाम्रो निम्ति नभएर ढुङ्गा मुढा र माटोको लागि लड्छौँ।
र अन्तमा त्यही ढुङ्गाले किच्याउँछ, मुढाले जलाउँछ, माटोले पुर्छ। हाम्रो समयको हाँसोहरू, हाम्रो क्षणको खुसियालीहरू हरदम पैसाले तौलिरहेको देख्दा, सम्मानले खोसिरहेको देख्दा हामीले हाम्रै दुश्मनी मोल्नुपर्ने, हामीले हाम्रै मृत्यु बन्नुपर्ने उदेक लाग्दो हाम्रो अस्तित्वको कवचमा, हाम्रो अस्तित्वहरूको कवचमा हामीले हामीलाई नै स्वीकार्न नसक्नु कत्रो घातक, कत्रो घातक, कत्रो घातक। धन्यवाद।
मैले अघि पढेको तपाईँ
हजुर, धन्यवाद।
यो अब समीक्षा चाहिँ तपाईँ कविता वाचनमा आउनु न।
अनि अब हाम्रो यो माइक त राखिदिउँ होला अब चाहिँ।
होइन, हाम्रो उहाँ
होइन,
होइन होइन,
राजकुमार दाइले कार्यक्रम
अशोक सर र हाम्रो राजकुमार दाई दुईजनालाई, अशोक सर नयाँ आउनुभएको छ, छोटो समीक्षा दुईजनालाई राख्नु
यहाँ हाम्रो कार्यक्रमको अब हाम्रो यो समीक्षाको लागि चाहिँ, छोटो समीक्षाको लागि चाहिँ हाम्रो राजकुमार दाई र अशोक
र अशोक सर पनि नयाँ आउनुभएको।
दाइले गरे हुन्छ, दाइको पालोमै गर्नुहोस्।
होइन, तपाईँ गर्नुहोस्।
तर हाम्रो राजकुमार दाईलाई चाहिँ पहिला यहाँनिर दिउँ न त, अनि त्यस पछाडि चाहिँ हाम्रो अशोक, किनभने हाम्रो
आदरणीय विद्वान मित्रहरू, अझ यो नेपाली साहित्यिक श्रृङ्खलाको नाम हामीले दिए तापनि
अघि एउटा कविता
यो चाहिँ नेपाली नभएर बहुभाषिक साहित्यिक श्रृङ्खला, यो त आउँदैन त,
अनि घरिघरि
श्रृङ्खला चाहिँ हुन गइरहेछ। होइन, यो राखिदिनु त्यतिकै। यो आज हाम्रो चाहिँ नेपाली वाङ्मय र नेपाली साहित्यिक श्रृङ्खला भने तापनि बहुभाषिक श्रृङ्खला हुनुभयो, एकदम खुसीको कुरो हो। अझ यहाँ यसपटकदेखि यो एउटा सुरुवात, राम्रो सुरुवात भयो।
यसपल्टदेखि
अझ यसलाई हामीले भोलि गएर राई भाषामा, गुरुङ भाषामा होइन, अब अहिले यो बहुभाषिक साहित्यिक श्रृङ्खलाहरू, गोष्ठीहरू हुने एउटा परम्परा पनि चलिरहेको छ। यो चाहिँ एकदमै राम्रो पक्ष हो।
कविताको डिटेल।
र अझ यो जुन तपाईँहरूले समीक्षा भन्नुभयो, एक त यो सुनेको भरमा कविताहरूको समीक्षा गर्नु अब निकै मलाई चाहिँ आउन सक्दिनँ, म चाहिँ कि चाहिँ पढ्नुपर्छ थोरबोत गर्नलाई। तर पनि यहाँ आज अलिकति कविताहरूको विषयमा भन्दाखेरि म उताबाट सुरु गर्छु। अलिकति भाइले चाहिँ अलिकति मेहनत गर्नुपर्छ कि भन्ने जस्तो लाग्यो मलाई, किनभने तपाईँको कविताको शीर्षक र कविता बिचमा मेल खाएन कि जस्तो लाग्यो, कि अथवा मैले नबुझ्नु सकेको पनि हुन्छ। र दाजु गुरुङको कविता एकदम हामीले जहिले पनि जीवनलाई चाहिँ दुःख पीडा मात्रै चाहिँ हामी जहिले पनि लेख्ने गरिरहेका छौँ कविताहरूमा, साहित्यहरूमा, त्यो मात्रै पनि होइन नि त जीवन। उहाँले चाहिँ जीवनलाई चाहिँ असाध्यै सुन्दर ढङ्गले चाहिँ के अरे चाहिँ प्रस्तुत गर्नुभयो। यो उहाँको प्रायः जसो कविताहरू चाहिँ सकारात्मक सोच भनौँ न, त्यस्तै नै हुन्छ, राम्रो छ। र त्यो भाइको कविता जुन उहाँले असरलाई बिम्ब बनाएर लेख्नु भएको छ, अत्यन्तै समसामयिक। उहाँले यो छोटो कवितामा धेरै कुराहरू तर यो अन्य ठाउँमा चाहिँ यो लागू नहुन सक्ला। हङकङको अहिले नेपाली जनजीवनलाई चाहिँ उहाँले चाहिँ सर्लक्कै यहाँ ल्याउनु भएको छ। र यो कविता प्रकाशन गर्दाखेरि तपाईँले अन्य मुलुकमा पठाउँदाखेरि चाहिँ यो कविता नबुझ्न सक्छ, जेकी क्लब होइन, अब यस्तै यस्तै अनेक कुराहरू छन् नि जुन, तर हङकङको पत्रिकाहरूमा अथवा पुस्तकहरूमा र हङकङको सन्दर्भमा चाहिँ यो उहाँको एकदम समसामयिक छ। हयुकजीले चाहिँ एउटा पाकिस्तानीहरूको जुन हङकङको जनजीवनलाई चाहिँ सर्लक्क इतिहास लेख्नुभयो, त्यहाँ इतिहास नै लेख्नुभयो। के अरे पाकिस्तानीहरू कसरी आइरहेका छन्, उनीहरूको जनजीवनहरू के भइरहेको छ, र इतिहास लेख्दै लेख्दै उहाँहरूले आफ्नो इतिहास पनि थप्नुभयो, हाम्रो उहाँको भन्नाले हाम्रो नेपालीको। भोलि हामी पनि गएर त्यो अवस्थामा पुग्छौँ कि पुग्दैछौँ है, अहिलेदेखि नै हामीले यसको लागि के त, यसको लागि चाहिँ हामी चाहिँ कसरी सचेत हुने भन्ने किसिमको एउटा सन्देश दिनुभयो। उहाँको पहिलाकै कविता रहेछ, तर मैले चाहिँ आज मात्रै सुनेको। उहाँले चाहिँ अत्यन्तै के भन्ने अब त्यो
मानिसको जीवनलाई चाहिँ सुरुवातदेखि एउटा डायस्पोरिक, उहाँ त डायस्पोरिक मान्नुहुन्न, म चाहिँ डायस्पोरिकै भन्छु। डायस्पोरिक जीवनको चाहिँ एउटा चाहिँ भोलि हुने दिन हाम्रो पनि त्यही हो, त्यही हुने हो कि भनेर आशंका लिएर जुन एउटा कविताहरू ल्याउनु भएको छ, त्यो अत्यन्तै राम्रो कविता छ। अशोक भाइ संस्मरणमा जानुभयो, जुन मैले त उहाँले वाचन गर्दा त उता गएँ है, अलिकति अन्तिममा चाहिँ के कसो हो, तर मैले जहाँसम्म उहाँले सुरुवात गर्दाखेरि चाहिँ हाम्रो लौरे जीवनहरू, हिजोको चाहिँ हामी युद्धमा आइराखेका मानिसहरूको, अब हामीले नलेखे कसले लेखिन्छ होइन, त्यो पनि उहाँको राम्रो छ। र दिपक बहिनीको पनि राम्रो छ। र विशेष गरी मलाई यो वाचन गरेको कविताहरू समीक्षा गर्नु चाहिँ नलाउनु होला। म चाहिँ यो वाचन गरेको कविता अब के हो म बुझ्दिनँ, म एउटै पनि। यदि बोल्नुपर्छ भने चाहिँ अलिकति यसरी पढेर हेऱ्यो भने चाहिँ के हुन्छ। र एउटा कुरो चाहिँ के चाहिँ हो भने अलिकति हिजो अस्ति जुन किसिमको लेखिन्थ्यो हङकङमा साहित्यहरू अलिकति धेरै परिवर्तन भएर चाहिँ आइरहेको छ। र मैले चाहिँ के देखिरहेको छु भने अन्य मुलुकमा जस्तै यो गल्फ मुलुकहरूमा, भारतमा, नेपालमा जुन कविताहरू लेखिन्छ नि, जुन कविताहरू विभिन्न कविहरूले लेख्छन्, उनीहरूको चाहिँ म के देख्छु भने सूक्ष्म ढङ्गबाट हेर्दाखेरि एउटा एउटै भाव आउने, एउटा एउटै विचारहरू, एउटा एउटै कुराहरू चाहिँ आइरहेकोहरू चाहिँ त्यस्तो देखिन्छ कि। मतलब जस्तै अब तपाईँ भारतको एउटा कविता कसैको हेर्नुभयो भने अर्को पनि हेर्नुभयो भने त्यो उसको ठेगाना बिना यो मान्छे भारतको भन्ने छुट्टिन सक्ने गल्फ मुलुकको। तर हङकङकोमा एउटा विशेषता छ, मैले अस्ति नै भने, हङकङमा चाहिँ यहाँ तपाईँहरू कस्तो कविताहरू लेखिरहनु भएको छ भने एकदम फरक के, फरक छ, एकदमै फरक छ। यो हङकङको भनेर चाहिँ चिनिन सकिँदैन। अरू अन्य मुलुकहरूको चाहिँ त्यो एउटै किसिमको चाहिँ कविताहरू धारहरू आइरहेछ। तर हङकङको हेर्दाखेरि चाहिँ अब दिपा युवाले एउटा लेखि एउटा भिन्नै किसिमले गइरहेको लेखिरहेको छ, के अरे हङयुकले यसरी नै, अब देशजीले यसरी, दाजु गुरुङले यसरी, अहिले जुनकिरी त्यो भाइले अब यसरी यसरी चाहिँ यहाँको चाहिँ कस्तो भने एकदम के फल्टो फल्टो विभिन्न चाहिँ किसिमको चाहिँ धारबाट चाहिँ गएको चाहिँ मलाई लागिरहेछ। अथवा यो मैले चाहिँ धेरै नजिकबाट चाहिँ हेरिराखेर पढिराखेर यस्तो लागेको हो कि, यो चाहिँ मलाई एकदम राम्रो लागिरहेछ। र तपाईँहरू कविहरूको शुभकामना, अझै राम्रो लेख्नुहोला। धन्यवाद।
धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ, किन उहाँ एकजना साहित्यकार मात्रै एउटा विचारक पनि ठान्छु म। त्यसले गर्दाखेरि उहाँले गरेको कुराहरू अलिकति पर्फेक्ट लाग्छ। एनिवे, मैले पहिला एकपटक साझा श्रृङ्खलामा एउटा कुरा भनेको थिएँ, जुन कुरा मलाई लागेको थियो भने हामी कविताहरू सुनाइदिन्छौँ, कतिखेर पालो आउँछ अनि अर्को कविताहरू पनि सुनिदिने, त्यत्तिकै अब समीक्षाहरू नगर्ने जुन पुरानो परम्परा हो यो, यसको अन्त्य गर्दै राम्रो साहित्य लेखौँ है भन्ने कुरालाई मनन गर्दै यसरी समीक्षाको चाहिँ सुरुवात गरौँ भनेको थिएँ, जुन कुरा अहिले आज आउँदाखेरि मैले यो पाएँ, मलाई खुसी लाग्यो। जसको जस्तोसुकै सिर्जना आउन सक्छ, उसको आफ्नो ठाउँमा आफ्नो खालको चाहिँ औचित्य महत्त्वहरू हुन्छन्। त्यसलाई चाहिँ नि के गर्नु, के गर्दा ठिक हुन्छ, यो यति ठिक छ यति ठिक छैन, सबैले त्यो ठहर गर्यो भनेदेखि नयाँ कुराहरू त्यसमा आउँछ, फिडब्याक चाहिन्छ सबैलाई, त्यो जरुरी थियो। अहिले चाहिँ त्यो सुरुवात भएछ, धेरै खुसी लाग्यो। र अहिले मैले यतैबाट सुरु गर्नु पर्दाखेरि जस्तो अब इङ्नम सरको कविताले मानवीय सम्बन्धहरूको व्याख्या गरेको छ। उहाँले बडो मिठो तरिकाले त्यो संवेदनालाई घुमाइदिनु भएको छ शैलीमा, छन्द छन्द टाइपको कुनै कविता जस्तो लाग्यो, मिठो लाग्यो। छोटोमा मात्रै है, अब मैले दाइले भने जस्तै अब सुनेको भरमा अब केही कुराहरू भन्ने हो। यता मैले नयाँ फेस देखेँ कविता दिदी या बहिनी राई हुनुहुँदो रहेछ, उहाँले एउटा यो एन्जलको बारेमा एउटा भन्नुभयो, बच्चाहरूले बुझ्ने, बच्चाहरूलाई मनपर्ने भन्नुभयो। वास्तवमा बच्चाहरूको साहित्य लेख्नु सजिलो छैन। बच्चाहरूको साहित्य लेख्ने मान्छेलाई त म एकदम मान पनि मान्छु। बच्चाहरूको जसले लेख्यो त्यो कम्ती मान्छेहरूले मात्रै त्यसमा मिहिनेत गरेको छ, त्यसको छुट्टै एउटा अत्यन्तै महत्त्व छ जस्तो लाग्छ कि मलाई। र म अमेरिकामा बस्छु तर मेरो इङ्ग्लिस अहिले पनि पर्फेक्ट भएको छैन, त्यति बुझ्दिनँ पनि।
तर मैले जे बुझेँ मलाई मजा लाग्यो। इङ्ग्लिसकै कुरा गर्दाखेरि अब यता दिपेन्द्र सर उहाँ पनि नयाँ हुन्छ मेरो लागि, अब चिनजान भयो, खुसी लाग्यो। खास गरी चित्रकारिताको कुरा गर्नु मलाई अत्यन्तै खुसी लाग्यो। चित्रकारिता साहित्यको विषयमा रविन्द्र मिश्रले भर्खरै एउटा स्ट्याटस लेखेको रहेछ, त्यो मलाई याद आयो तपाईँको कुरा गर्दै गर्दाखेरि। उसको बाबा चाहिँ त्यो मनोज बाबु मिश्रले लेखेको चित्रको बारेमा कसैले यो के हो मैले बुझिनँ भनेर फेरि छोरालाई सोधेछ कसैले। अनि उसको बाउले भन्ने गर्थ्यो अरे कि म मरिन्जेल त मेरो सिर्जनाको बारेमा भनौँला, म मरेपछि कसले भनिदिन्छ। त्यस कारण यो जे बुझ्छौ त्यही हो, साहित्य र चित्रकारिता झनै झनै त्यस्तै। मैले लेखेको कुरा जसरी बुझिदिए पनि हुन्छ, साहित्यको कलाकारी के अरे चित्रकारिताको त्यो हो भने चाहिँ मलाई चित्त पनि बुझ्छ त्यो कि। अनि त्यो कुरा याद आयो, तपाईँ साहित्यकारभन्दा सायद चित्रकारी बढी रहेछ, खुसी लाग्यो। त्यो कवितामा म त्यति भित्र पस्न सकिनँ, सायद मिठो नै लागेको थियो मलाई त्यो एक किसिमको आएको थियो त्यसमा, म त्यो भित्र त्यति म छिर्न सकिनँ, माफ पाउँ त्यसको लागि। दाजु गुरुङको कविता छोटो मिठो, पहिला मैले त्यो छोटो सर्ट सर्ट परेको गजल लेखौँ भनेर एकचोटि कुराहरू गर्दा त्यस्तै त्यस्तै टाइपको लेख्थ्यौँ क्या हामी पहिला, गजलै त होइन होला त्यो, तर त्यहाँनिर चाहिँ एक किसिमको रिदम आयो र जीवनको विभिन्न सौन्दर्यहरू छाउनु भएको छ। यहाँ दुईजना दाइहरू फेरि परिपक्व दाइहरू, व्यवहारले पनि लेख्ने कुरा व्यवहारसँग पनि सम्बन्धित हुन्छ कि मान्छेले उडन्ती कुरा लेखेर हुन्न कि भोगेको कुरा कलात्मक हिसाबले उतारिदियो भने त्यो कविता सबैको मनमा पस्छ, त्यही नै हो कविता। के चाहियो अरू, कुनै नियम छैन, केही छैन। दाइको कविता मलाई पहिलादेखि मनपर्छ, गजल पनि कहिले लेख्नुहुन्छ होइन। अनि यता अब टोकबहादुर सरको अब कविता असारको 15मा लेखेको, बडो आजको दिनलाई टार्गेट गरेर लेख्नु भएको छ। त्यो धेरैवटा बिम्बहरू आयो, मजा लाग्यो मलाई त एकदम।
त्यो त असार 15 छिरे,
त्यसरी लेख्ने हो कि कविता, बिम्ब छैन भने कविताको मजा नै आउँदैन। उहाँले चाहिँ नि विभिन्न कुराहरू जुन यहाँ छनु दाइले भन्नुभयो, यहाँको कुराहरूलाई लेखेर बाहिर पठाउँदा चाहिँ नबुझ्न सक्छ, केही छैन, पठाइदिने हो।
असार 15 छिरे
मैले एकपटक पोहोर एउटा कविता लेखेँ, त्यो किशन धरावासीले मागेर अनि पठाएको, त्यो छापिदिएछ। त्यसमा अब यहाँका थुप्रै कुराहरू छन्, यहीँको परिवेश, जस्तो म त्यतिखेर सेक्युरिटी गर्थेँ, सेक्युरिटीको तानाबाना सबै लेखेर मैले चाहिँ कविता बनाएँ, त्यो राम्रै पत्रिकामा आयो। पढ्नु पऱ्यो नि त, त्यहाँ पनि के हो भनेर बुझ्नु पऱ्यो नि त, यो कस्तो जीवन भोग्दैछ नेपालीले हङकङमा, त्यो पनि एउटा पक्ष हो। अब हाङ्गी सरको कविताको बारेमा मैले अघि पनि अलिकति नभनिरहन सकिनँ, त्यो कविताले करिब 7 वर्ष अगाडि नै थर्काइसकेको कविता हो त्यो।
मेरो पनि भर्खर आएको छ त्यो कविता, राम्रो लागेको कुरो कि मेरो फेसबुकमा आइपुगेको छ।
त्यो कविता उहाँले 2-3 ठाउँ सायद समारोहमा पनि भनिसक्नु भएको छ, बडो मजाले भन्नुभएको छ। त्यसमा अब त्यो गजबको कुराहरू यहाँ सबैले सुनि मैले भने। त्यो एउटा त्यो आलमको आफ्नो व्यक्तिगत त्रुटिहरू थियो होला, त्यो बेग्लै पक्ष हो, तर उसँग मिल्ने हाम्रा संवेदनाहरू, यहाँको परिवेशहरू, त्यसलाई उहाँले जसरी मिलाएर दिनुभयो, बडो अद्भुत लागेको थियो मलाई पहिला नै, आज सुन्न पाएँ, बडो खुसी लाग्यो। अब दिपाको कुरा के अरे कविता मैले भर्खरै पढेँ, यो हामीले बनाएका हाम्राहरू भन्ने बडो बिम्बात्मक शब्द छ त्यहाँ। त्यो हामीले बनाउन खोजेका हाम्राहरू भन्नाले तपाईँको जे पनि पऱ्यो नि, अब आफ्नो सन्तान हुनसक्छ त्यसमा होइन, आफूले बनाएका अनेक सिर्जनाहरू, लेखेका कुराहरूदेखि लिएर अनेक सिर्जनाहरूको विषयमा जुन गरिएका चाहिँ चिन्ता, मन, आफूले चाहिँ त्यो बिग्रिँदा या सप्रिँदाखेरि हुने एक किसिमको फिलिङहरू बडो मिठो तरिकाले उहाँले गर्नुभएको थियो। उहाँ त्यहाँ पर्फेक्ट देखिनु भएको छ, मलाई त्यस्तो लाग्यो। म धेरै बोल्दिनँ, यति नै, धन्यवाद।
अब हाम्रो समय पनि खास 9 को 12 बढी नै भइसकिसकेछ है।
35 मिनट ज्यादा।
35 मिनट ज्यादा भएछ। मेरो निम्तोलाई चाहिँ स्वीकारेर यहाँ आइदिनु भयो होइन। हाम्रो अब आजको 26औं कार्यक्रम हाम्रो साहित्य साझा श्रृङ्खलाको हाम्रो कार्यक्रम सफल भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र नयाँ आउनुहुने हाम्रो दिपेन्द्र भाइ, हाम्रो विष्णु इङनाम अनि कविता
होइन, विष्णु इङ्ल्यान्ड त
तर बिचमा मात्रै आउनुभएको छ हाम्रो कविता राई दिदी र अशोक राई।
बिचमा।
कविता पनि पहिलेदेखि आएको होइन।
यो गीतको चाहिँ अलिकति।
उहाँ चाहिँ श्रृङ्खलामा एकचोटि मात्रै देखेँ, त्यही भएर फेरि पनि यहाँहरूलाई स्वागत र विशेष हामी चाहिँ धन्यवाद चाहिँ हाम्रो यता अमृत गुरुङज्यूलाई हामी दिन चाहन्छौँ, किनभने उहाँले चाहिँ अब हाम्रो चाहिँ यो चाहिँ भिडियो अब कविता वाचन गरेको चाहिँ एडिटिङ गरेर फेसबुकमा होइन युट्युबमा राखिदिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ साहित्य गतिविधि, साहित्य साझा श्रृङ्खलाको प्रचार प्रसार मात्रै नभएर हामीले के गरिराखेको छौँ भन्ने कुरा पनि अब अन्य मुलुकहरूमा जानकारी हुने र हाम्रो यो मूल्याङ्कन हुने, हामीले साहित्य सम्बन्धी नेपाली होइन साहित्य वाङ्मयलाई चाहिँ हामीले सम्वर्धन गरेको, संरक्षण गरेको र त्यसमा हामीले कार्य गरिरहेको भन्ने कुरा चाहिँ जानकारी हुने।
एसके दर्पण।
फेरि पनि यहाँलाई उहाँहरूलाई चाहिँ हामी धन्यवाद दिँदै र आजको कार्यक्रम यहीँ म विसर्जन गर्छु। धन्यवाद।